चाहन्छ त्यो व्यक्तिहरू मात्रै यो देशको राष्ट्रवादी हुन सक्छन्। आज काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र तराईका कुनै अहिले विदेशी दलाल, भ्रष्टाचारी, गुण्डाका नाइके, अपराधी तत्त्वहरू यो देशको राष्ट्रवादी हुन सक्दैन। 1 2 3 सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब राष्ट्रवाद हुनलाई राजतन्त्र पुनर्बहाली गरेर नेपालको 14 अञ्चल 75 जिल्ला 4000 गाविस लगायत यो गाउँ नगरपालिकामा लगायत यी सबैमा जब राष्ट्रवादी सोच भएको व्यक्ति जसले नेपालको धर्म संस्कृतिको माया गर्छ र तराई पहाड हिमाल एक अखण्ड हो भनेर जसले सोच्छ र पूर्वदेखि पश्चिम महाकालीका सम्पूर्ण नेपाली दाजुभाइ हाम्रो परिवार हो, नेपाल हाम्रो घर हो भनेर जो व्यक्तिले सोच्छ त्यो व्यक्ति मात्र यो देशको राष्ट्रवादी हुन सक्छ। र भ्रष्टाचार गरेर गुण्डागर्दी गर्ने दलालहरूलाई जसले फाँसीमा लड्काउन सक्छ त्यो देशको मात्रै साहसी राष्ट्रवादी, त्यो देशको व्यक्ति मात्रै असल शासक हुन सक्छ। अहिलेका यो दलहरूले हेर्नु न, हिजोकै कुरा गर्नु न, सबैलाई थाहा छ यो देशमा चुनाव भयो 10 र 21 गते। वाम गठबन्धनहरूले अरू पार्टी भन्दा बढी सिट ल्यायो। यो चुनावी हिसाबले केपीजी प्रधानमन्त्री हुने कुरा सबैलाई थाहा छ र शेरबहादुरज्यूले जुन उनीहरूको संविधान अनुसार, त्यो संविधानको मान्यता अनुसार, धारा अनुसार उनले प्रक्रिया पुर्याएर उनले सत्ता छोड्ने भन्दा भन्दै सत्ता छोड्छु भनिरहेका थिए र त्यो प्रधानमन्त्री हुने पालो केपीजीकै थियो। अब हेर्नुहोस् त, हिजो कति हतार हतार उनी आजै हिजो शेरबहादुरले राजीनामा दिएर आज संसद बोलाएर एकदम रमझम गरेर पनि प्रधानमन्त्री हुन उनी पाउने थिए। उनीलाई कति डर रहेछ भने हेर्नुहोस् त, अब न शेरबहादुरले फेरि अर्को नीति अपनाउँछ कि अब प्रचण्ड रातारात बिक्छ कि भनेर हत्त नपत्त शेरबहादुर देउबाले राजीनामा दिन पाएको छैन। उनी चाहिँ हटापट राष्ट्रपति कहाँ गएर प्रधानमन्त्री नियुक्ति पत्र लिइहाले। भनेपछि यिनीहरूलाई कुर्सी, पद, पैसाको कति प्रलोभन लाग्छ। यस्ता व्यक्तिहरू राष्ट्रवादी हुन सक्छन्? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सबै भ्रष्टाचारी, यो देशलाई पङ्गु भन्ने विदेशी दलाल तत्त्वहरू र नेपालीहरूलाई दास बनाउने यी प्रवृत्तिका व्यक्तिहरू छन्। यो देशमा राष्ट्रवादी शक्ति भनेको कोही छैन। यो देशको राष्ट्रवादी शक्ति भनेको नेपालको राष्ट्र तथा नेपाली जनता हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब राजा र जनता नमिलेसम्म यो देशको समृद्धिशाली हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले गर्दाखेरि हामी आज यो ठाउँ ठाउँमा हामीले पनि यो रहरले हाम्रो पूर्व वक्ता, हाम्रा केन्द्रीय सदस्य, हाम्रा एकदम जुझारु राष्ट्रवादी हाम्रा नेता ध्रुव गुरुङले अघि नै तपाईहरूलाई सम्बोधन गर्दा भनिसक्नु भएको छ कि उहाँले के भन्नु भने हामी रहरले कराउन आएको होइनौँ, हामी साधारण व्यक्ति, तर हाम्रो उच्च विचार भएको व्यक्ति। हामीले आफ्नो घर, खेती किसान, आफ्नो व्यवसाय गरेर हामी बसेका थियौँ। तर यिनीहरूको आज 46 सालदेखिको आज 74 सालसम्मको राजनीति र यो जुन 63 62 63 को आन्दोलनबाट राजालाई निलम्बन गरेर दलका दलहरू राजा भएको परिस्थितिलाई देशलाई गरेको व्यवहार र जनता र देशलाई चाहिँ जुन त्रास सिर्जना गरेको र देश र जनताको अवस्था हेरेर हामी कोरोना आएको भनेर अहिले हाम्रा राष्ट्रवादी नेता केन्द्रीय सदस्य ध्रुव गुरुङज्यूले भने जस्तै हामी पनि भने जस्तै अहिले हामी तपाईँहरूको घर आँगनमा हामी रहरले कोरोना आएको होइन, हामीलाई कहरले आएको। कहर फेरि कसले गर्यो भन्नु होला? कहर हाम्रो नेपालको 33 कोटी देवताहरूले, हाम्रो नेपालको माटोले, हाम्रो प्रकृति स्वसाधनले, यो हाम्रो नेपालको प्रकृतिले, हाम्रा नदी नाला, हाम्रा हिमाल र हाम्रा पूर्वदेखि पश्चिम महाकालीसम्म बसेका राष्ट्रवादी जनताको ले हामीलाई घचघच्याएर अब यो देश बिग्रिन लाग्यो, यो देश बर्बाद हुन लाग्यो। अब राष्ट्रवादी शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्छ र यो देशलाई पहिलाकै अवस्थामा 62 63 सालभन्दा अगाडिको अवस्थामा ल्याउनुपर्छ र यी दलहरूको, भ्रष्टाचारीहरू, गुण्डाका नायकहरू, अपराधीहरूलाई यो देश लुटाउन दिनु हुँदैन। हामीले जनताको घर घरमा आएर, टोल टोलमा गएर, सार्वजनिक स्थलमा गएर अब जनतालाई राष्ट्रवादी सोच भएको नेपाललाई माया गर्ने व्यक्तिहरू एकजुट हुनको लागि हामीले ठाउँ ठाउँमा गएर आवाज निकाल्नुपर्छ र यो देशलाई समृद्धिशाली, यो देशको मुहार फेर्नको लागि हामीले चाहिँ आवाज निकालेर सङ्गठित भएर अहिलेका दले भ्रष्टाचारीहरूलाई लत्याउनुपर्छ, गलत्याउनुपर्छ र यिनीहरूको अन्त्य गर्नुपर्छ भनेर हामीले आवाज निकाल्नुपर्छ भनेर हाम्रो टिम बनेर हाम्रो साथीहरू हामी लगायत यो ठाउँमा आएको हौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू।